बुटवल उपमहानगरपालिका वार्ड नम्बर 14 को जग्गा नापजाँच कार्यक्रममा उपस्थित हुनुभएका बुटवल उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय खगराज पाण्डेज्यू, कार्यक्रममा उपस्थित हुनुभएका रूपन्देही जिल्ला भूमि आयोगका अध्यक्ष कुमार थापा मगरज्यू, बुटवल उपमहानगरपालिका वार्ड नम्बर 14 का वार्ड अध्यक्षज्यू, जनप्रतिनिधि साथीहरू, टोल संस्थाका अध्यक्षज्यू, राजनीतिक दलका सम्पूर्ण सहभागी मित्रहरू र यो कैलाशनगर टोलमा बस्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैप्रति म सन्ध्याकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। हामी लामो समयदेखि जग्गा नापजाँचको पर्खाइमा, लामो समयदेखि जनतालाई आफ्नो जग्गाको मालिक बन्ने पर्खाइमा थियौँ। तर विगतका दिनमा जग्गा नापे जस्तो गर्यो, निस्सा दिए जस्तो गर्यो, अनि सरकार ढल्छ, त्यसो त सँगसँगै आयोग पनि ढल्छ। यो भूमि आयोगका अध्यक्षले यसका बारेमा धेरै कुरा यहाँहरूलाई बताइसक्नु भएको छ। मेरो बुटवल उपमहानगरपालिकाको तर्फबाट सबै यो टोलमा बस्नुहुने आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध के छ भन्दा, नापिरहँदा तपाईँको 1 फुट, 2 फुट, 3 फुट जग्गा कतै नपुग्ला अथवा कतै धेरै होला भनी त्यहाँनिर विवाद नगर्नुहोला। तपाईँहरू मिल्नुहोला। एकजनाले गर्दा सबैको निश्चयको लाल पूर्जै रोकिन्छ, तपाईँहरूको नापजाँच नै रोकिन्छ। त्यसो भएर हामी जति पनि टोल संस्थामा आबद्ध छौँ, टोल संस्थाको अध्यक्षले, वार्ड अध्यक्षले, वार्डका जनप्रतिनिधिले यसको समन्वयकारी भूमिका खेलेर यहाँहरूले चाहिँ नापजाँचलाई सहज गरिदिनु होला भन्ने चाहिँ मेरो विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो एजेन्डा जुन अव्यवस्थित बसोबासीहरूलाई दिने लाल पूर्जा दिने एजेन्डा सबै पार्टीको हो। यो पनि यहाँहरूले सबैले बुझ्नुहोला। सबै पार्टीका चुनावमा हिँड्दाखेरि घोषणापत्रमा सबै पार्टीका पहिलो नम्बरमा लाल पूर्जा दिने भन्ने छ। त्यही अनुरूप यो पटक हामी निर्वाचित भएर आइसकेपछि मलाई लाग्छ बुटवल उपमहानगरपालिकाभित्र झन्डै झन्डै 12,000 व्यक्तिको घर जग्गा नापेर सकिसकेको छ। यो अब लाल पूर्जा दिने तयारी भइराखेको छ भने अहिले हामी यति बेला यहाँ छौँ। 5 बजेको समय हामीले 14 नम्बर वार्डमा भेटघाट हुने र यो नापजाँचलाई सुरु गरेर फेरि 15मा जाने। हामी पनि जनप्रतिनिधिका हिसाबले, भूमि आयोग पनि आयोगको अध्यक्षका हिसाबले र हाम्रो कर्मचारीहरू पनि त्यही तरिकाले खट्नु भएको छ कि राति दिन बिहान भनेर हामीले कहिले हाम्रा नगरवासीलाई जग्गाको मालिक बनाउन सक्छौँ भनेर हामी चाहिँ आतुर छौँ। यो आतुर भइरहेको बेलामा तपाईँहरूले ठुलो सहयोग गर्नुहोला र सहयोग सँगसँगै तपाईँहरूले दसैँ र तिहारको बिचमा अथवा तिहार दसैँ यतै भूमि आयोगको अध्यक्षले भन्नुभयो लाल पूर्जा वितरण गर्ने तयारी गरिरहेका छौँ भनेर। जुन दिन तपाईँहरूको हातमा लाल पूर्जा पर्छ, तपाईँहरूको नाम र तपाईँको औँठा छाप लगाएर तपाईँले जति बेला लाल पूर्जा आफ्नो हातमा लिनुहुन्छ, सिरानीमा राख्नुहुन्छ, मस्त निदाउनुहुन्छ, त्यति बेला हामी नगरपालिकाका सबै जनप्रतिनिधि पनि त्यही तरिकाले निदाउँछौँ। र हामीले ल्याएको पहिलो एजेन्डा जुन अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिन्छौँ भनेको पहिलो एजेन्डा हाम्रो घोषणापत्रमा भएका एजेन्डाहरू हामीले पुरा गऱ्यौँ भनेर त्यो दिन हामीलाई पनि वास्तवमा जनतालाई जग्गाको मालिक बनाउन पाएको गौरव गरेर हामी पनि निदाउनेछौँ। त्यही अनुरूप यहाँहरू अगाडि बढ्नका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई डर लाग्छ, तपाईँहरू 1-2 फुटमा लडिरहेको अवस्था देख्छौँ हामीले। म कहाँ न्यायिक समितिको संयोजक भइरहँदा धेरै जसो मुद्दाहरू जग्गाकै आउँछ, झ्याल राखेको आउँछ, जग्गा मिचेको आउँछ, 2 फुट जग्गा मिचेर लडाभाती गरेको आउँछ। त्यो खालको काम तपाईँहरू नगर्नु होला। यहाँ 1-2 फुट जग्गा आफूले छोडिदिँदाखेरि आफ्नो हातमा लाल पूर्जा आउँछ भने ढुक्कका साथ तपाईँहरूले छोड्ने र त्यसरी मिलेर जाने, वार्ड अध्यक्षले समन्वयकारी भूमिका खेल्ने र यसमा मिलाएर सबैको जग्गा नापजाँच गरेर तपाईँहरूको हातमा दसैँसम्म हामी लाल पूर्जा दिन सकौँ। यो चाहिँ म सबैसित कामना पनि गर्न चाहन्छु, तपाईँहरूलाई जग्गाको मालिक बनाउन सकौँ। यिनै कुराहरू यहाँहरूका बिचमा राखेर सबै उपस्थितिलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू संयमित तरिकाले अगाडि बढ्नका लागि अनुरोध गर्दै मेरा भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।